जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो सुन्दर दिनको लागि। हामीले पछिल्ला भिडियोमा नोआको जलप्रलयको विषयमा हेऱ्यौँ कि कसरी पापको कारणले जलप्रलय भएका थियो र निरन्तर अब चाहिँ मानिसहरूको उत्पत्ति फेरि सुरुवातबाट भएको हामी हेर्दछौँ र उनीहरूको सङ्ख्यामा वृद्धि हुन लागेको थियो। मानिसहरूको सङ्ख्या सँगसँगै आज हामी एउटा विशेष पात्रको बारेमा उत्पत्ति उसको 12 अध्यायदेखि हामी हेर्नेछौँ अब्राहमको विषयमा है। अब्राहम एउटा यस्ता पात्र हुन् जसलाई हामी विश्वासीहरूले चाहिँ एकदमै मान्ने गर्दछौँ, जसलाई हामी विश्वासको पिता पनि भन्ने गर्दछौँ। अनि अब्राहम विश्वासका पिता के कारणले भएका थिए त आज हामी हेर्नेछौँ है। अब्राहमको कुनै पनि सन्तान थिएन है। जब हामी हेर्दछौँ भनेदेखि 75 वर्षसम्म उनको कुनै सन्तान थिएन। जब 75 वर्षमा पुग्छन् र परमेश्वरले अब्राहमलाई बाचा गर्नुहुन्छ कि म तँलाई के गर्नेछु, आशिष दिनेछु, तेरा सन्तान बालुवा सरह र आकाशका तारा जस्तै हुनेछन् भनेर भन्नुभएको छ। जब यो बाचा गर्नुभयो अब्राहम 75 वर्षका थिए र जब यो बाचा पुरा भयो अब्राहम 100 वर्षका थिए। र यो घटनाक्रम हेर्छौँ भनेदेखि यो कुनै महिनाको प्रतिज्ञा थिएन, यो कुनै वर्षको थिएन, तर 25 वर्ष सजिलो थिएन प्रिय है। अब्राहमले यो आशिष पाउनका लागि जब हामी हेर्दछौँ उनी आज्ञाकारी भए, उनी परमेश्वरको वचनमा निरन्तर लागिरहे। परमेश्वरले जहाँ जा भन्नुहुन्छ उनी जान्छन्, जहाँ रोक भन्नुहुन्छ उनी रोक्छन् र परमेश्वरले जे जे आज्ञा गर्नुहुन्छ उनले गर्ने गर्छन्। र सबैभन्दा ठुलो कुरा प्रिय, उनी निरन्तर परमेश्वरलाई सुन्ने गर्दथे। आज कतिपय हाम्रो जीवनमा हामी हेर्छौँ कि आज आशिष पाएको छैन, भोलि आशिष पाएको छैन, पछि वर्ष भएको। कतिपय अवस्थामा परमेश्वरले हाम्रो आज्ञाकारितालाई पनि हेर्दै हुनुहुन्छ, कतिपय परमेश्वरले हाम्रो प्रतिज्ञालाई पनि हेर्दै हुनुहुन्छ। त्यो भएको कारणले प्रिय आजको समयमा अब्राहमबाट हामीले सिक्ने कुराहरू, किनभने अब्राहम भनेको हाम्रो एउटा नमुना पात्र हुन् हाम्रो विश्वासीहरूको लागि है। कसरी चाहिँ यति ठुलो समाज उनको वरिपरि उनका दाजुभाइका सबैका सन्तान भए तर उनको भएन र प्रतिज्ञा पनि परमेश्वरले दिनुभयो, तर हेर्नुहोस् कति लामो अवधिका लागि भयो। हामी आत्तिन्छौँ कतिपय अवस्थामा, मलाई यो छिटो चाहियो, त्यो छिटो चाहियो, र त्यो छिटो चाहिने त्यो होडबाजीमा हामी चाहिँ के गर्छौँ, हामी प्रतिज्ञालाई बिर्सिन्छौँ। त्यो अवधिभरिमा हामी आज्ञाकारिता रहन बिर्सिन्छौँ। हुनसक्छ हाम्रो जीवनमा धेरै समस्या हुन्छ, आर्थिक समस्या हुन्छ है, भौतिक समस्या हुन्छ, पारिवारिक समस्या हुन्छ, तर हामी के चाहन्छौँ, तुरन्तै त्यसको हल चाहन्छौँ। तर परमेश्वरले एउटा ठुलो त्यो तपाईँको आर्थिकमा, तपाईँको पारिवारिकमा, तपाईँको भौतिकमा आशिष लिनका लागि, दिनका लागि परमेश्वरले तपाईँलाई केही समय पर्खनलाई, बाटो हेर्नलाई परमेश्वरले चाहनुहुन्छ। आज जब तपाईँ बाटो हेर्नुहुन्छ भनेदेखि तपाईँले ठुलो इनाम पाउनुहुन्छ प्रिय। तपाईँ धैर्यता गर्नुहोस्, तपाईँ आज्ञाकारितामा बस्नुहोस्। परमेश्वरले तपाईँको लागि एउटा ठुलो इनाम राखिदिनु भएको छ। परमेश्वरले पनि तपाईँलाई अब्राहम जस्तै एउटा आशिषका पात्र बनाउन चाहनुहुन्छ धेरै मानिसहरूका लागि। हुनसक्छ तपाईँले यो भिडियो नेपाल लगायत अन्य कुनै देशहरूबाट हेर्न लाग्नु भएको होला है। तर आज एकछिन विचार गरौँ प्रिय, आज जुन ठाउँमा हुनुहुन्छ परमेश्वरले त्यही ठाउँमा तपाईँलाई पनि एउटा आशिषको पात्र बनाउँदै हुनुहुन्छ। आज त जसरी विश्वासीहरूको लागि अब्राहम एउटा नमुनाका पात्र भए, त्यसरी नै आज परमेश्वरले तपाईँलाई तपाईँको समाजमा, तपाईँको परिवारमा, तपाईँको कुटुम्बमा, तपाईँको घरानामा आशिषको कारण बनाउन चाहनुहुन्छ। यदि तपाईँ बन्न चाहनुहुन्छ भनेदेखि अब्राहम जस्तै प्रार्थना गर्नुहोस्, धैर्य गर्नुहोस् अनि परमेश्वरको आज्ञाकारितामा बढ्दै जानुहोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिन चाहनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।